मधेसको चाहिँ आठवटै जिल्ला साक्षर घोषणा भएको छैन भन्दाखेरि म चाहिँ कस्तो भयो भने एकदम झसङ्ग भएँ। मैले एउटा कुरो थाहा पाएँ। त्यो कुरो के थाहा पाएँ भने मधेस प्रदेशको आठवटै जिल्ला साक्षर घोषणा भएको रहेनछ, जहाँ कि नेपालको सबै पहाडी जिल्लाहरू जति पनि पहाडी जिल्लाहरू र अरू जिल्लाहरू जति छन्, मधेसको चाहिँ आठवटा जिल्ला किन साक्षर घोषणा नभएको?
यस मधेस प्रदेश नेपालकै सबभन्दा अशिक्षित ठाउँमा आउँछ है। यति डेन्स पपुलेसन भएर पनि एकदम अशिक्षित छ मान्छेहरू यहाँ, किन? वाइ? नेपाल सरकारले के नि गरिदिएको छ र मधेस प्रदेशको लागि? म त्यो भन्न चाहन्छु कि सबभन्दा बढी ट्याक्स भ्याटहरू करहरू तिर्ने, रेमिटान्सहरू दिने पनि यही मधेस प्रदेश हो। तर आज सबभन्दा पछाडि हेल्थमा पनि र एजुकेसनमा पनि किन पछाडि हो? नेपाल भनेको एउटा यस्तो देश हो जहाँ गार्जियनहरू मान्छेहरू बिल्टिसकेछ बच्चालाई पढाउनुको लागि, ऋणमा डुबेछ बच्चालाई पढाउनुको लागि। यस्तो देश हो नेपाल। विश्वको अझै अरू कुनै देशमा यस्तो छैन यति महँगो पढाइ र यहाँ नजिक हेल्थ सिस्टम छ, तर नेपालमा हो कि मधेस प्रदेशका विद्यार्थीहरूको लागि यहाँ नजिक सबभन्दा महँगो पर्न जान्छ एजुकेसन। कसरी अब भन्न गइरहेको छु। सबभन्दा पहिला यहाँको जुन अन म्यानेजमेन्ट सिस्टम छ नि, जुन स्कुल कलेज युनिभर्सिटीको नाममा जुन बिजनेस गरिरहेछ, पैसा बढी बढी लिने, मन पर्दी बिल काट्ने स्कुलमा पनि कलेजमा पनि, र पढाइ भनेको त्यस्तै। त्यो हायर एजुकेसनको लागि कुन जरुरी हो कि काठमाडौँ गएर पढ्नुपर्ने हो? एक त यहाँ नजिक बेरोजगार भएको कारण गार्जियन त अलरेडी विदेशमा खटिरहेछ र यहाँ नजिक के गर्छ भने आफ्नो घरको बच्चाहरूलाई पनि फ्यामिलीबाट अलग गरिदिएको छ। यहाँ मधेस युनिभर्सिटी ठुलो बनाउँदा हुन्थेन? आखिर मधेस प्रदेशमा युनिभर्सिटी एउटा पनि किन छैन ठुलो? किन हेल्थ सिस्टमको लागि बाहिर जानुपर्छ? किन? वाइ? अब मधेस प्रदेशको बच्चाहरूलाई काठमाडौँमा सकले होइन के बाध्यता जानुपर्छ र त्यहाँको सिस्टम के हो भने कोठा भाडा लिँदाखेरि एउटा कोठा भाडामा दिँदिन फ्लाइटले, र एउटा फ्लाइटको त्यहाँ भाडा 30-30 हजार, 40-40 हजार। तपाईँले एउटा कोठा रुम लिनुहुन्छ भने 15,000 भन्दा कम पाउँदै पाउँदैन। अब गार्जियन भनेको विदेशमा 30,000, 35,000, 40,000 महिना कमाउने, रुम मात्र भाडा 35,000, 30,000, 40,000 तिरेर हुन्छ भन्नु कसरी पढ्छ? सो यहाँ धेरै सिस्टमहरू यहाँ चेन्ज गर्नुपर्ने हो है। सबभन्दा पहिला नम्बर 1, यहाँ नजिक जति पनि एजुकेसन सिस्टमहरूमा जुन मनपर्दी पैसाहरू लिइरहेछ फीहरू प्राइभेट स्कुलहरूमा कलेजहरूमा, यसलाई कन्ट्रोल गर्नुपर्ने हो नम्बर 1। नम्बर 2मा यहाँ नजिक मधेस युनिभर्सिटी एकदम हाई लेभलको युनिभर्सिटी यहाँ बनाउनु पर्छ, जहाँ इन्टरनेसनल लेभलको पढाइहरू यहाँ होस् एकदम आधुनिक तरिकाले। अर्को यहाँ नजिक जति पनि गभर्मेन्ट स्कुल कलेजहरू छ त्यहाँ नजिक एकदम टाइट मोनिटर गर्ने मान्छे त्यहाँ चाहियो र गभर्मेन्ट टिचरलाई।